दाङका र्यालीमा सहभागी सम्पूर्ण मित्रहरूलाई क्रमशः अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी क्रमशः पछाडि
यति बेला हाम्रो मञ्च अगाडि देवी रूपमा ससाना बहिनीहरूको एउटा टिम प्रस्तुत भइरहेको छ। देवीको रूप धारण गर्दै बिस्तारै आफ्नो यो टिमलाई अगाडि बढाइरहेका छन्। मलाई लाग्छ प्रदेशभरिका जिल्लाका विविध सांस्कृतिक पहिचानहरू, संस्कृतिका धरोहरहरू आज हामीले एकैसाथ एउटै थलोमा यो रमणीय भूमिमा देख्न पाउनु हाम्रो लागि हर्षोल्लासको मात्रै वातावरण होइन, एउटा सहभाग्य पनि हो भन्ने हामीले ठानेका छौँ।
अम्बेश्वरी माध्यमिक विद्यालय तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 13 का विद्यार्थी भाइ बहिनीहरू अगाडि मञ्चको सेकेन्ड फ्लोरमा आफ्नो र्याली प्रदर्शन गरिरहनु भएको छ। यहाँहरूलाई पनि क्रमशः अगाडि बढिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। कृपया र्यालीमा सहभागी समूहहरूले आफ्नो ब्यानरलाई एकपटक हामीलाई देखाउने कोसिस गरिदिनुहोला, किनकि कार्यक्रमको सेड्युल अनुसार हजुरहरू क्रमशः आउनु भएको छैन। त्यसकारण एकपटक मञ्चतिर हजुरहरूको ब्यानर प्रस्तुत गरिदिनुहोला।
त्यसै गरी र्याली अगाडि बढ्ने क्रममै गरमपानी टोल विकास संस्था तुलसीपुर 19 गरमपानीबाट आएको यो ब्यानर सहितको र्याली पनि हाम्रो मञ्च अगाडिबाट बिस्तारै अगाडि बढिरहेको छ। त्यसै गरी जनता संस्कृत माध्यमिक विद्यालय बिजौरीको यो र्याली पनि बिस्तारै अगाडि बढिरहेको छ। हामीसँग यस्ता दर्जनौँ र्यालीहरू अझै पछाडि रहेका छन्। अगाडिको र्याली अगाडि बढेपछि मात्रै पछाडिकाले अगाडि आउने स्थान एउटा मौका पाउने हो। त्यो मर्मलाई यहाँहरूले बुझ्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यसै गरी कुटेचौर तोपापानी टोल विकास संस्थाको र्याली पनि अगाडि बढिरहेको छ। त्यसै गरी जनता संस्कृत माध्यमिक विद्यालयको प्राविधिक शिक्षा समूहको यो विद्यार्थी पोसाकमै सजिएको यो र्याली पनि अगाडि बढिरहेको छ। त्यसै गरी नेपाल जुनियर युवा रेड क्रस सोसाइटी जनता माध्यमिक विद्यालयको अर्को र्याली, जो एउटै विद्यालयको फरक फरक समूह उपसमूहमा बाँटिएको र्याली, जो रेड क्रसको ब्यानर चिन्ह अङ्कित ड्रेसमा सजिएका विद्यार्थी भाइ बहिनीहरूको यो अनुशासित र्याली पनि बिस्तारै अगाडि बढिरहेको छ। र साथमा अगाडिको वरिपरि डोरीले बाँधिएको बिचको खाली भूभागमा नेपाली सेनाको यो मयूर नृत्य पनि बेजोडका साथ प्रदर्शन भइरहेको छ। यो र्याली र झाँकीहरू सहितको यो विशाल माहौलले हाम्रो मञ्च अगाडिको यो खुल्ला भूभाग पनि अब टपक्क भरिएको हामीलाई महसुस भइरहेको छ। हिजोदेखि झरेको जो मौसमी झरी थियो त्यो पनि अहिले क्लियर भएको छ। मौसममा नआएको चमकले, मौसममा चमक नआए पनि यो विविध खालको संस्कृति अनुपम सङ्गमले हाम्रो मुहार, हाम्रो हृदय चम्किएको हामीलाई महसुस भइरहेको छ। प्रमुख अतिथि र अन्य अतिथि महानुभावहरूले यो विशाल सभा र त्यसमा झन्किएका बाजाका सुमधुर आवाज र भरिएका रङ्गीन प्रस्तुतिहरूले हामीलाई मन्त्रमुग्ध पारेको छ। विभिन्न जात जाति, विभिन्न समुदाय, विभिन्न तह तब्काबाट आएका 12।